नमस्कार, आज हामी इपिएस टपिक बुकको च्याप्टर 17 को बुकलाई ट्रान्सलेट गरेर हेर्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब हामी पाठ सुरु गरौँ। हिउगाते छेजुदै धान्य उल्क यो बिदाको समयमा छेजुदो गएर आउनेछु भनेको छ। हाक्सुप मकयोजनको विषयमा छ। यहेङ ख्यङहमित खेवे यागी हागी भ्रमणको अनुभव र योजना कुराकानी गर्ने बारेमा छ। मुनबा व्याकरण चाहिँ अपदा आपदा रुल अनि उल रुल कय। अपदा आपदा यी हेर्नु, गरी हेर्नु, गई हेर्नु यस्तो हुन्छ। अनि ल उल कयले चाहिँ नेछु फ्युचर टेन्स। अवि शब्दावली यहेङजी पर्यटकीय क्षेत्र, यहेङसा भनेको एजेन्सी र यहेङजा भनेको पर्यटक, यसरी हुन्छ। कन्फ्युज नहुनु होला, पछि एक्जाममा आउन सक्छ। अर्को छ यहेङ छुन विवाह वाल्दोङ भ्रमणको तयारी र क्रियाकलाप। छङ्बो मुन्ना जानकारी र संस्कृतिको बारेमा चाहिँ संस्कारको बारेमा चाहिँ हानगुगी खनग्वाङजी कोरियाको पर्यटक क्षेत्र। थेवा इल संवाद एकमा छ। थुवान र रियानको कुराकानी हेरौँ। रियानले भन्छ, थुवानले भन्छ रियानसी र छेजुदोए खावासयो। रियानजी चाहिँ छेजुदो गई हेर्नुभएको छ भनेर यो दुईजना यस कुरा गर्दैछ। छेजुदोको चित्र हो यो, छेजुदोमा यस्तोहरू यो जुन दृश्यहरू हेर्न मिल्छ। रियानले भन्छ ने खाबसयो, हजुर गई हेरेको छु भनेको छ। थुवानले भन्छ छेजुदोगा अतिशय, छेजुदो कस्तो छ भनेको छ। स्वास्थ्य राम्रो छ भन्छ। रियानले भन्छ ने छङमल छ्वास, हजुर एकदमै राम्रो छ। थुकी फादाका नमु आनन्द विशेष गरेर चाहिँ समुद्र एकदमै रमणीय छ भनेको छ। थुवानले भन्छ कुरेयो हो र छदो छेजुदो खाबो सिपयो, म पनि छेजुदो जाने गई हेर्ने मन छ अथवा जान चाहन्छु भनेको छ। त्यसै गरी हामी अर्को पेजमा जाउँ। अवि शब्दावली एकमा छ यहेङजी पर्यटकीय क्षेत्र, पर्यटक गर्ने ठाउँ। सान पहाड, थोङ्गुल गुफा, फोक्फो झरना, होसु ताल। चित्र एकदमै ख्याल गर्नुहोस्, एक्जाममा आइरहन्छ। खाङ नदी, फादा समुद्र, सम टापु, ओन्छन तातो पानी, युजक्ची ऐतिहासिक स्थल, मिनसोक्छन प्राचीन स्थल भनेको पहिलाको पुरानो गाउँ, नोरी खोङवान खेल्ने ठाउँ, थुरामा छरेङजी सिनेमा खिच्ने ठाउँ, आरुमदाप्ता रमणीय हुनु, युमेङ हादा प्रसिद्ध, युहेङ हादा पनि हुन्छ, अनि इन्गी हादा पनि हुन्छ है प्रसिद्ध हुनुमा। ख्याङछेका छोत्ता दृश्य राम्रो हुनु, सारामधुरी छिन्जरादा मान्छेहरू दयालु हुनु है। त्यसै गरी थोङसा थुए फुतस खेङ्गमुल नाथानेन्दा क्रियाको पछाडि लागेर अनुभवलाई देखाउँछ भनेको छ। अगानिको उम्जर मोमी आ ओ इ इल्ते आपोदा धातुको अन्तिम अक्षरमा आ ओ छ भने आपोदा, त्यो बाहेक अरू उ अ छ भने अपोदा भनेर जानकारी गरेको छ। अनि हादा छ भने हेपोदा। यसरी यसको बारेमा पहिला पनि हामीले ग्रामर पढिसकेका छौँ, तपाईँहरूले बुझ्नु भएको छ भनेर मैले धेरै यसको बारेमा सल्पना गर्न चाहिनँ, व्याख्या गरिनँ धेरै। अब जाउँ त सेन्टेन्समा। छेजुदो खाबस, छेजुदो गएर अघि पाठकै सेमा आएछ। आनियो आन खाबस होइन, गएको छुइनँ, हेरेको छैन भनेको छ। दुईमा भन्छ गाले भन्छ छन्जु फिबिमबाबुल मगबासयो, छन्जु फिबिमबाब खाइरहनु भएको छ। छन्जु भन्ने ठाउँको फिबिमबाब एकदम प्रसिद्ध हो, त्यसैको छन्जु फिबिमबाब भने त्यसको बारेमा नै मगबासयो, हजुर खाइहेरेको छु भनेको छ। 3 नम्बरमा गाले भन्छ थुवान्से यहेङुल माने सयो, थुवानजी यात्रा धेरै गर्नुभयो। नाले भन्छ आनियो हानगुगे इसुल्ते यहेङुल मानी हेपोको होइन, कोरियामा भएको बेला चाहिँ भ्रमण धेरै गरी हेर्ने मेरो अनुमान विचार छ, सोचाइ छ, चाहना छ भनेको छ। ओके छ त। त्यसै गरी हामी अर्को पेजमा जाउँ। ओके, अब अभि इलमा यहेङजी पर्यटकीय स्थल सकिहाल्यो। त्यसपछि हामी अब सेकेन्ड यन्सुक इलमा अभ्यास एकमा 그림에 맞는 표현을 보기에서 골라 넣으세요. चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भने चाहिँ उदाहरण तल राखिदिएको छ, यहाँबाट छानेर राख्ने हो चित्रमा हेर्दै। यो एक नम्बर छ, के छ यहाँ चाहिँ ठाउँ बाटो चाहिँ देखाइरहेको छ, जुन कता बाटो के ठाउँको यो सोधिरहेछ एउटा पर्यटकले, अनि जानकारी दिइरहेछ। यो चाहिँ सारामी छिन्जरादा, मानिस चाहिँ दयालु छ, त्यही भएर राम्ररी देखाइदिइरहेछ। त्यसै गरी 2 नम्बरले यहाँ सुन्दर छ, छेजुदोको चित्र छ, आरुमदाप्ता, यो आरुमदाप्ता यो भयो है। त्यसै गरी 3 नम्बरमा छ प्रसिद्ध ठाउँमा मान्छे भिड हुन्छ, त्यही भएर युम्याङहादा, युम्याङहादा। त्यसै गरी 4 नम्बरमा छ, एउटा बाँकी रहेछ ख्याङछेका छोता, सौन्दर्यता, वातावरण राम्रो छ, सौन्दर्य छ भन्नु खोज्यो। त्यसै गरी तल 2 नम्बरमा जाउँ। खुरिमुल फोगो फोगी छरम आबोदा अपोदा र साङ्गेस मुन्जाङल भन्छ। चित्रलाई हेरेर उदाहरण जस्तै आपदा अपदा प्रयोग गरेर चाहिँ वाक्यलाई प्रयोग गर्न सक्नेछ। छेजुदो ए खा फस्सयो, खादा आएपछि आपदा लाग्छ, खा फस्सयो। छेजुदो गई हेरे भनेको छ, ए क्वेसन आन्सर छ, गई हेरे भनेको छ। त्यसै गरी 1 नम्बरमा छ हेरौँ, सुयङ आधा पौडी खेलिरहेको छ। फादा एस सुयङ हेबसयो, आधाबाट आएपछि हेबसयो हुनु भयो। त्यसै गरी 2 नम्बर फुलगोगिरुल मगबसयो, मगता म अ लाग्यो, मगबस्स मगबस्सयो भयो। त्यसै गरी 3 नम्बर हानबोक कोरियन यो ड्रेस हो, हानबोगुल इबबस्सयो, इब इप्ता भएपछि इ आएपछि अबाट भयो, इबस्सयो। अनि त्यसै गरी खिम्चीरुल किम्ची मान्दु किम्ची बनाएर छ, खिम्चीरुल मान्दुरबस्सयो। यसरी चाहिँ सेन्टेन्स प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को पेजमा जाउँ हामी, टेवा इलमा जाउँ, इमा वार्तालाप 2 संवाद 2 मा थुवाले भन्छ सुरुसी इबन हिउगा ते मो हालकयो। सुरुजी चाहिँ यो बिदामा यसपालिको बिदामा के गर्नुहुन्छ भन्दैछ। सुरुले भन्छ छिन्गु हागो सराक्साने खालकयो, साथीसँग सराक्सानमा जानेछु। सराक भनेको चाहिँ माथि खाङमन्दोमा पर्छ, कोरियाको तेस्रो अग्लो पहाड। हाल्लासान छेजुदामा छ, त्यसपछि छिरिसान सेकेन्डमा छ खाङमन्दोमै छ पनि, अनि तेस्रो चाहिँ सराक्सान छ, सोक्चोको छेउमा छ। ढुङ्गै ढुङ्गा चट्टानै चट्टानले बनेको पहाड हो। यसमा जाँदाखेरि चाहिँ यो चढेर जानुपर्छ, केबुल कार चढेर जानुपर्छ, धेरै अग्लो ठाउँमा छ। हिँडेर जान अलिक असम्भव हुन्छ, ढुङ्गै ढुङ्गा पत्थर पत्थर पुरै छ, जङ्गल पत्थर, कुनै ढुङ्गै ढुङ्गा कुनै पत्थरै पत्थर, ए जङ्गलै जङ्गल, अग्लो ठाउँ छ। त्यसै गरी अर्कोमा जाउँ। थुवान सिनुन म हल्कयो, हल्कयो भनेको छ होइन, के गर्नेछौ भविष्यको फ्युचर टेन्सको बारेमा सोधिरहेको छ। थुवाले भन्छ छनुन छेजुदो ए थाने उल क ए, म चाहिँ छेजुदो गएर आउनेछु भनेको छ। त्यसै गरी सुरुले फेरि भनेको छ फेङ्गी फ्यु सासयो, प्लेन टिकट किन्यौ अथवा किन्नुभयो भनेको छ। थुवाले भन्छ ने सुक्सोदो फल्स था हे, हजुर बस्ने ठाउँ पनि पहिले नै बुकिङ गरिसक्यो। यो फल्स इमी मिरी एकदम एक्जाममा आउँछ, त्यसको बारेमा एउटा भिडियो बनाएर हालिदिन्छु। फल्स भनेको चाहिँ फ्युचरको कुरा पहिले नै गरिसक्नु, आश्चर्यजनक तरिकाले गर्नले फल्स या के थाहा या के छ पहिले नै गरिसक्यो। के गरी खाना खाइसक्यो भने खाना खाने टाइम त भएको थिएन, अघि नै खाइसक्यो, फल्स मगस्यो अथवा कति पनि समय खाना खान थालेको समय कति भएको थिएन, कति छिटो खाइसक्यो, कति पहिले खाइसक्यो भन्दाखेरि चाहिँ फल्स मगस्यो भनेर यसरी फल्स चाहिँ आश्चर्यजनक रूपमा हुन्छ। इमी र मिरी पनि त्यसै गरी एउटा प्रेजेन्ट र पास्टमा, एउटा फ्युचरमा प्रयोग गरिन्छ। इमी भन्यो भने चाहिँ पास्टमा प्रयोग गर्ने अथवा प्रेजेन्टमा प्रयोग गर्नेलाई चाहिँ इमी, फ्युचरमा प्रयोग गर्नेलाई चाहिँ मिरी। मिरी मिरी थाहा मोल गर्नु, मिरी मिरी छुन्बी हेया देयो भन्छ होइन। सबै सामान चाहिँ पहिले नै अगावै तयारी गर्नुपर्छ भन्छ। पछिको कुरा पछि चाहिने कुरा अगावै पहिला नै, फ्युचरमा चाहिने कुरा पास्टमै पहिले गरिसक्नुपर्छ है, तयार गर्नुपर्छ भन्नेमा चाहिँ मिरी भन्ने हुन्छ। त्यसरी चाहिँ तिनवटा अलग अलग एउटै उस्तै उस्तै अर्थ जस्तो आए पनि तर प्रयोग गर्ने तरिका अलग अलग सिस्टम हुन्छ है त। त्यसै गरी हामी सुक्सो बस्ने ठाउँको बारेमा हेरौँ। होटेल त महँगो भइहाल्यो, अब जित्दैछ भने होटेल भन्दा 5 स्टार होटल भने जस्तै मसिनो होटल पनि छ तर अलिक महँगो पर्छ अरूभन्दा। खोन्दो रिसोर्ट, यो समुद्रको किनारातिर हुने रिसोर्ट यो पनि महँगै हुन्छ। योगन कोरियन होटल, अनि मिनबाक गेस्ट हाउस, पेन्सन सदस्य लिएर बस्ने ठाउँ, अनि युथ होस्टेल युवाहरू बस्ने होस्टेल यस्तो हुन्छ। अनि मोथेल पनि भन्छ। मोथेल भनेको चाहिँ मिनबाक जस्तो जस्तै हो मोथेल, सस्तो पर्ने मोथेलहरू चाहिँ, होटेलहरू चाहिँ अलिक महँगो पर्छ। युथ होस्टेल त युवाहरू बस्ने त्यो हो। ल ठिकै छ। त्यसै गरी अर्को पेजमा जाउँ। अवि ए शब्दावली दुईमा छ यहेङ छुन्बिवा हल्दोङ, यात्राको तयारी र क्रियाकलाप छ। यहाँ हेरौँ। यहेङुल खेवे खाँदा सरी, भ्रमण जाने बारेमा योजना बनाउनु छ, यहाँ कहिले जाने के गर्ने भनेर। यहेङुल छुन्बी खाँदा यात्राको तयारी गर्नु, सामान प्याक गर्दैछ। यहेङसा, यहाँ यहेङसा लेखेको छ होइन। यहेङसा भनेको चाहिँ भ्रमणको एजेन्सी है। फेउरुल सादा टिकट काटिरहेको छ जाने त्यो भ्रमण जानलाई, त्यो एजेन्सी भ्रमण एजेन्सीमा। सुक्सोरुल या खाता बस्ने ठाउँ बुकिङ गर्नु, तपाईँ बुकिङ गर्दैछ उसबाट कम्प्युटरबाट अनलाइन बुकिङ अथवा कल गरेर पनि बुकिङ गर्न सकिन्छ। छिमुल सादा लगेज प्याक गर्नु। छुलबा राधा प्रस्थान गर्नु। यहाँ यो टिक यो तिर हेरेर ख्याल गर्नुपर्छ, बस स्टपबाट छुट्टै जाँदैछ भनेपछि प्रस्थान गरौँ। यो चाहिँ बस स्टपमा आउँदैछ भनेपछि थोचा खाता पुग्नु। यसरी यो चित्र एकदम ख्याल गर्नु होला, यो तीरले गर्दा छुट्याउँछ होला अर्थ। यो छिमुल सादा सामान प्याक गर्नु र छिमुल फुल्दा सामान खोल्नु। यो चाहिँ जानु भ्रमण जानुभन्दा अगाडि सामान प्याक गर्दैछ, यो चाहिँ भ्रमण जुन गन्तव्य छ पुगेपछि सामान खोल्दैछ। यो कुरा पनि एकदम ख्याल गर्नु होला। अनि यहेङुल सुन बिहादा पनि यसको यस्तो यस्तै सेम माथि सेकेन्ड नम्बरमा चित्र यस्तो यस्तै देखाउँछ चित्रमा, कन्फ्युज नहुनु होला है। सबै ब्यागमा यो सामानहरू हाल्दै गरेको निकाल्दै गरेको छ। त्यसै गरी मुक्ता बास बस्नु, फाङमुल गानुल खलमहादा सङ्ग्रहालयको निरीक्षण गर्नु, छुक्चेर खोग्याङादा उत्सव अवलोकन गर्नु, किनन फुमुल सादा कोही पनि गएपछि चाहिँ चिनो सम्झनाको स्मरणको लागि भनेर किनिन्छ, त्यही सामान किन्दैछ। अब तल जाउँ मुनबपी व्याकरण दुईमा ल के उल्के भन्ने नेचु फ्युचर टेन्स आइरहेछ। मैले फ्युचर टेन्स मात्रै अर्थ आउने सातवटाको एकै ठाउँ राखेर बनाइदिएको छु। तपाईँहरूले ग्रामरमा त्यो हेर्नुभएको छ भने मैले अपलोड गरेको भिडियोमा हेर्नुभएको छ भने मजाले बुझ्नुहुन्छ। ल थोङ्सा थुए फुतस मिरेवी खेगुल नाथा नेन्दा क्रियाको पछाडि जोडेर भविष्यको योजनालाई जनाउँछ भनेको छ। थोङ्सा अगाने फाछिमी अप्काना, यो चाहिँ अब क्रियाको धातुमा फाछिम नभएको अवस्था अथवा इरेगुलर र भएको अवस्थामा चाहिँ लक्यो, बाँकी अवस्थामा चाहिँ फाछिम भएको अवस्थामा उल्के प्रयोग गरिन्छ भनेर चाहिँ भन्नु खोजेको हो। सर्टकटमा भनिदिएँ तपाईँहरूलाई। ल एक नम्बरमा गाले भन्छ इभन ह्यु यन ह्यु ए म हाल्के यो पटकको वार्षिक बिदामा के गर्नुहुन्छ भनेको छ। छिनगुरुल मान्न र बुसानै खालके हो, साथीलाई भेट्न बुसान जानेछु भनेको छ। त्यसै गरी 3 नम्बर अनुल छन्नगुल अदि एस मगुल कयो, आज साँझको खाना कहाँ खानुहुनेछ भनेको छ। नाले भन्छ छिबेस मगुल कयो, घरमा खानेछु। 3 नम्बरमा छ गाले भन्छ निल म हाल कयो, भोलि के गर्नुहुनेछ। नाले भन्छ हानकुक छिनगुहाको किम्चिरुल मान्दुल कयो, कोरियन साथीसँग किम्ची बनाउनेछु। खालि फ्युचर टेन्समा प्रयोग गरेका छन्। ओके, अब अर्को पेजमा जाउँ। यन्सुपी इमा हेरौँ। खोरिमे मानुन फ्योनुल भोगिएस खोल्ला नर्छु। चित्रमा मिल्ने व्यक्तिलाई अब तल उसबाट उदाहरणबाट छानेर प्रयोग गर्नुहोस् भनेको छ। यसमा इक्जाम्पल तल राखिदिएको छ, त्यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। यहाँ तल इक्जाम्पल यहाँ तल छ। एक नम्बरमा छ। एक नम्बरमा चाहिँ के गर्दैछ, सामान चिनो सामान किन्दैछ। जुन भ्रमण गएको बेला चिनो सामान किन्नेको लागि के गर्नु पर्यो, के हो खिन्यम फुमुल सादा, यो एक नम्बर यो भयो।
त्यसै गरी 2 नम्बर अवलोकन गर्दैछ। फाकमुल गानुल खल्लामादा, यो चाहिँ सङ्ग्रहालयको निरीक्षण अथवा अवलोकन गर्दैछ, निरीक्षण र अवलोकन भनौँ न। त्यसै गरी 3 नम्बरमा टिकट काट्दैछ। फ्योरुल सादा काट्छ, यहाँ चाहिँ फ्योरुल सादा। त्यसै गरी 4 नम्बरमा एउटा बाँकी छ, यहाँ सिमुल सादा सामान प्याकिङ गर्दैछ। त्यसै गरी 2 नम्बरमा जाउँ तल। खोरेमुल फोगो होगी छरम ल के उल्केरुल साङ्गेस थेवारुल अन्साङ्गेस। चित्रलाई हेरेर उदाहरण जस्तै ल के प्रयोग गरेर वार्तालापलाई पुरा गर्न सकिन्छ। फोगीमा हेरौँ उदाहरणमा, नेल म हाल्केयो हाल्कयो भन्छ, भोलि के गर्नुहुन्छ भन्दैछ, घरमा आराम गरिरहेछ। छिबेस शुल्कयो घरमा आराम गर्नेछु भनेको छ। त्यसै गरी अर्को पनि हामीले मुनिको 1 नम्बरको 2 नम्बर 3 4 नम्बर सबै चित्र हेर्दै बनाउन सक्छौँ। नेल म हाल्कयो भनेको छ क्वेसनमा, एन्सरमा साथीसँग भेटेको छ। छिनगुरुल मान्नल कयो साथी भेट्नेछु भन्ने। त्यसै गरी 2 नम्बर छुमारे म हाल्कयो सप्तान्तमा के गर्नुहुन्छ भनेको छ। बुसान ल्याएको छ, बस चढेर बुसान जाने रहेछ, बुसाने खालकयो भन्ने हो। त्यसै गरी 3 नम्बरमा दुईजना भ्रमण जाँदै जस्तो छ। हिवाते म हाल्कयो बिदाको बेला के गर्नुहुन्छ भनेको छ। साथीसँग चाहिँ के गर्दैछ, छिन्गु हागो खाच्छी यहेङ हाल्कयो साथीसँग सँगै भ्रमण जानेछु। यहेङ हाल्कयो खाल्कयो दुइटै सेम हुन्छ है। यहेङ हादा यहेङ खाँदा दुइटै एउटै अर्थ आउँछ। त्यसै गरी 4 नम्बरमा हेरौँ। हेउगाते म हाल्कयो बिदाको बेलामा के गर्नुहुन्छ भनेको छ। प्लेन चढेर त्यहाँ जाँदैछ, तल छेजुदोको टापु हो यो है, छेजुदो लेखेको छ, छेजुदोए खालकयो यसरी चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यसै गरी हामी अर्को पेजमा जाउँ, क्रियाकलाप हल्दन क्रियाकलापमा आइपुगेछौँ। फोगी छरम छिन्गुवा यागी हेबोसेस उदाहरण जस्तै साथीसँग कुराकानी गरिहेर्नुहोस् भनेको छ। फोगीमा भनेको छ रियान्सी नुन अदिए खाबसयो, रियान्सी चाहिँ कहाँ गई हेर्नुभएको छ भनेको छ। छेजुदोए खाबसयो, छेजुदो गई हेरेको छु भन्छ। अत्यसयो कस्तो छ, खेङछिगा छङमा दो दृश्य चाहिँ एकदमै रमणीय छ भने। त्यसै गरी तपाईँले पनि यहाँ तल प्रयोग गर्नुहुन्छ। जस्तै राम राम रामसी अधे खाबसयो भन्छ। राम अनि लोकेसन चाहिँ सोक्छो खाबसयो भन्ने हो होइन, यहाँ सोक्छो खाबसयो भन्ने। अनि त्यसै गरी अनि अत्यसयो कस्तो छ भनेर भन्ने हो। आरामदावसयो छेमिसयो भनेर यसरी भन्दा हुन्छ, त्यसरी गर्नु सक्नुहुन्छ। त्यसै गरी हामी अर्कोमा जाउँ, छङ्बो जानकारीमा जाउँ। हानगुगी ख्वानग्वाङजी भने कोरियाको पर्यटकीय क्षेत्रको बारेमा हेरौँ, कहाँ कहाँ रमणीय स्थल छ हेरौँ। खाङवान्दो एकदमै खेगोक छ, खोलै खोला खोला नाला जस्तो रमाइलो ठाउँ छ त्यहाँ। हामी खोला नालामा हुर्केको नेपालीहरूलाई खोला जङ्गल मतलब हुँदैन, यहाँ चाहिँ रमाइलो मान्छ क्या। समुद्रमा हामी नहुर्केको मान्छे समुद्र ठिक लाग्छ, कोरियनले पनि समुद्र ठिकै लाग्छ भन्छ, तर खोला नाला मन पराउँछन् बढी, हामी चाहिँ समुद्र मन पराउँछौँ। जसकोमा जे छ त्यही रमाइलो लाग्ने त हो हुन त। सोक्छो यो खाङवान्दोको जुन सोक्छो भने बुद्धको ठुलो मूर्ति रमाइलो ठाउँ छ यहाँ, सारा संरक्षण छेउमा हो यो। खाङनुङ यो पनि खाङवान्दोमै पर्छ। छुनछन यो पनि त्यतै पर्छ खाङवान्दो। सोल सिटी त यो बस चढेर सोल सिटी टुर गर्ने हो, 1-2 घन्टाको टुर गर्छ। युक्सिसाम बिल्डिङ यो 63 तले बिल्डिङ, तर अहिले चाहिँ लोटे टावर प्रसिद्ध छ योभन्दा पनि। हानगाङ यो राम्रो यो हान नदीमा यो एउटा यो डुङ्गा चढेर पुरै रमित हेर्दै घुम्न मिल्छ, त्यो पैसा तिरेर घुमाउँछ, यो त्यही हो। अनि ख्याङबोक्कुङ यो चाहिँ यो उता ख्याङसाङदोतिर छ यो उयो उसको राजदरबार हो। त्यसै गरी ख्याङजु, यो ख्याङजुको जुन भ्रमण एरिया। फुलगुक्सा यो खाङ उता ख्याङसाङनामदो ख्याङसाङबुक्दोतिरको यो बौद्ध उसको स्तूपहरूको एकदम प्रसिद्ध एरिया। सहेआन समुद्र किनारा त्यो उता पर पर त्यसतिर समुद्र तटतिर हो, पूर्वी एरियामा पर्छ। थेछन हेसुएक्छन यो पनि समुद्र किनारै भइहाल्यो, किनारा भयो। बुसान यो पनि समुद्र किनारा बुसानको रमणीय स्थल। हेउन्दे यो बुसानकै हो यो पनि, तर अहिले चाहिँ हटाएको छ राष्ट्रपतिले, यो छातै छाता राखेको छ, रङ्गी चङ्गी हटाइदिएको छ अहिले। छेजुदो यो छेजुदोको रमणीय स्थल भइहाल्यो। हाल्लासान यो छेजुदोको कोरियाको सबैभन्दा अग्लो हिमाल पहाड, हिमाल होइन पहाड, अनि सेजुदोमा छ, त्यही पहाड हो यो, ज्वालामुखीबाट बनेको सबैभन्दा अग्लो। उत्तर कोरिया र दक्षिण कोरिया एउटै हुँदाखेरि चाहिँ अहिले उत्तर कोरिया पर्छ फेक्तुसान भन्ने, त्यो सबैभन्दा अग्लो हो, तर अहिले छुट्टिएर बसेकोले गर्दा सेकेन्डमा यो हालासान थियो, त्यो चाहिँ अहिले कोरियाको लागि दक्षिण कोरियाको चाहिँ सबैभन्दा अग्लो बन्यो। अब तल सेन्टेन्समा जाउँ हामी। आराधुसेयो जानिराख्नुहोस्। वेगुक इलेक्सन सेन्टर विदेशी मजदुर सहयोग केन्द्रको समूह भ्रमण थान्छे यहेङ भनेर चाहिँ सामूहिक भ्रमण हो। त्यसको बारेमा तल के छ भने त्यहाँबाट चाहिँ जानकारी दिएको छ। खाकाउन वेगुक इलेक्सन सेन्टर नजिकको विदेशी मजदुर सहयोग केन्द्र अथवा वेगुकिन साङदामसो विदेशीको परामर्श केन्द्रको यहेङ छङबरुल भ्रमणको जानकारीलाई योङ हामेन प्रयोग गरियो भने छरेमाको सस्तो भएर छेमी नुन थान्छे यहेङ रमाइलो हुने सामूहिक भ्रमण छङबरुल अतुल सुमिता जानकारी पाउन सकिन्छ भनेको छ। त्यसरी चाहिँ सस्तो पनि हुन्छ, कुनै बेला फ्रीमा पनि लान्छन्। यसको बारेमा दिएको छ, ठिकै छ। अब यो हामी अर्कोमा जाउँ, सेकेन्डमा जाउँ। त्यसपछि अर्को पेजमा चाहिँ के छ भने थुत्कीमा जाउँ। अब थुत्की आएछ, थुत्कीमा सुनिहालौँ। अब यहाँ के भन्छ थुत्कीमा, त्यही अनुसारको टिक लाउँदै जाउँ है त।
17과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번,
1. 산.
पहाड भनेर यो होइन, यो पनि होइन,
2. 동굴. 3. 바다.
समुद्र है,
4. 민속촌.
यो पनि होइन।
2번.
2 नम्बर हेरौँ,
1,
독서,
अध्ययन गर्नु भनेको छैन,
2,
여행,
यो भ्रमण हो
3,
요리,
पनि होइन,
4.
낚시.
यो पनि होइन। 3 1 को 3 2 को 2।
3에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오.
अब यसमा जाउँ है त।
3번,
제주도에 가봤어요?
सेतो गइ हेरेको छौ ने खाबस्यो, एन्सर दिएको छ।
4번. 설악산이 어땠어요?
सडक पहाड कस्तो छ भनेको छ। सडक पहाड 정말 아름다웠어요।
5번.
휴가 때 뭐 할 거예요?
बिदाको बेलामा के गर्नुहुनेछ भनेको छ। बिदाको बेलामा नेल हाल्के हुँदैन, थोङसेङ थाना उल्के हुँदैन, छेजुतुए थाना उल्के यो चाहिँ मिल्यो है। सिँगानी इसिल्ते हल्केयो हल्के कयो, यो पनि 3 नम्बर। 1 को 3, 2 को 2, 3 को 2, 4 को 2 ए 3 र 5 को 4 एकछिन 3। यसरी चाहिँ मजाले तपाईँले थेवा सुनेर छान्न सक्नुहुन्छ। इक्जाममा चाहिँ फाइनलमा चाहिँ दुई दुईचोटि सुनाइदिन्छ, मैले चाहिँ एकचोटि नै सुनाएको छु। यो सजिलो छ, त्यो त्यस्तो गाह्रो छैन तपाईँहरूलाई, मैले त्यति देखा पनि गर्दिनँ, तपाईँले बुझ्नुहुन्छ सजिलो। 25-30सम्म च्याप्टरसम्म त्यति गाह्रो छैन, सक्नुहुन्छ मजाले। ओके, अब हामी इल्कीमा लास्टमा पुग्यौँ। 1 नम्बरमा के छ भने थाउम खुरिमुल फोगो मान्नुन मुन्जाङुल खोरु सिप्सियो, दिएको चित्र हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। अब 1 नम्बरमा छ यो के रहेछ त होइन, यो चाहिँ चित्रमा योभन्दा अगाडि पढेका थियौँ, एकदम ख्याल गर्नुलाई इक्जाममा आउँछ है, अनि अलिक चित्र आउँछ है। 1 नम्बर याक्सोगी इसयो बाचा छ। 2 नम्बर किबुनी छुवायो मुड राम्रो छ। 3 नम्बर खेङछिगा छुवायो दृश्य राम्रो छ। 4 नम्बर सिगानी इसयो समय छ भनेको छ। यसमा एन्सर चाहिँ खेङसिगा छुवायो दृश्य राम्रो छ, 1 नम्बर एन्सर भयो है। त्यसै गरी 2 नम्बरमा जाउँ। 1 नम्बर छिमुल सायो सामान प्याक गर्छ। 2 नम्बर छिमुल खाथायो सामान उस्तै छ। 3 नम्बर छिमुल अप्सयो सामान छैन। 4 नम्बर छिमुल आनफायो सामान देखिन, 1 नम्बर हो छिमुल सायो सामान प्याक गर्छ। त्यसै गरी 3 देखि 5 मा हेरौँ। खिन खाने थोरागाल खाजाङ आलमजल गसल खोरिसिप्स्यो खाली ठाउँमा बस्ने बेला सबैभन्दा मिलेको कुरालाई छान्नुहोस् भनेको छ। 3 नम्बरमा हेरौँ। छनुन सराक साने आन खा बसे, म चाहिँ सराक पहाड गई हेरेको छुइनँ। सराक साने नमु खाएको सिप, सराक साने एकदमै धेरै जान मन लागेको छ, खुरेछ। त्यसैले इबन हिउगा ते यो पटकको बिदाको बेला चाहिँ छिबिस सिलको घरमा आराम गर्नेछु।
2 नम्बरमा फादारुल फुलकयो समुद्र हेर्नेछु। 3 नम्बर छिनगुरुल मान्नल कयो साथीले भेट्नेछु। 4 नम्बर सरकसाने खाल कयो सरकसान जानेछु। एन्सर 4 नम्बर भयो है। यो चाहिँ इक्जाममा आउने कुराहरू हो, एकदम ख्याल गर्नु होला। त्यसै गरी 4 नम्बर गाले भन्छ इबन छुमारे यो पटकको सप्ताहन्तमा ड्यास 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 हालकयो गर्नेछौ भनेर प्रश्न सोधेको छ। बुसाने खालकयो एन्सरमा चाहिँ बुसान जानेछु भनेको छ। वे हालकयो किन गर्नेछौ, म हालकयो के गर्नेछौ, नुगा हालकयो कसले गर्नेछौ र अन्जे हालकयो कहिले गर्नेछौ भन्दा म हालकयो के गर्नेछौ, 2 नम्बर एन्सर भयो। त्यसै गरी 5 नम्बरमा जाउँ। छनुन इबन हिउकाते म चाहिँ यो पटकको बिदाको बेलामा छेजुदोए खालको छेजुमा जानेछु। खुरेस अझै त्यसैले हिजो फिहेङ्गी फेरुल प्लेन टिकट चाहिँ ड्यास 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 ओनुल सुक्सोदो एक हेसयो त्यो जुन थियो ठ्याक्कै आएछ। अझै फिहेङ्गी फेरुल 700 हिजो प्लेन टिकट किने, फुल्लसयो प्लेन टिकट खोले, छुलबार हेसयो प्रस्थान गरे, फिहेङ्गी फेरुल छाम्य हेसयो प्लेन टिकट सहभागी भए। यो चाहिँ 1 नम्बर भयो है, प्लेन टिकट किने भयो। ल आजलाई चाहिँ यति नै गरौँ, भोलि 18 च्याप्टरको लिएर आउनेछु। आजलाई यति नै गरौँ। Thank you for watching.